आज 30 दल र सत्तारूढ पार्टीहरूमा संविधानका सन्दर्भमा सहमतिका लागि भएको वार्ता कुनै निष्कर्षमा पुग्न सकेको छैन। छलफल जारी छ। भोलि
जस्तो देखिएको हो, तर फेरि मिलाइयो। बीचमा सबैले आफ्नो आफ्नो कुरा राखे, अब त्यस पछाडि फेरि त्यसलाई समेटेर एक ठाउँमा लिएर आउने प्रयत्न भएको छ। अन्तिम निष्कर्ष चाहिँ अब हामी एकछिन बस्दैछौँ अनि भोलि प्रधानमन्त्री र उहाँ बसेर त्यसलाई बिग्रिया केही छैन। होइन, उहाँले भनेर त उहाँले आफ्नो कुरो भनिहाल्नुहुन्छ होइन, केही बिग्रिया।
अब त्यसमा कसरी अगाडि बढ्ने, सहमतिको साझा बिन्दु के हुन सक्छ भन्ने विषयमा हामीले आफ्ना दृष्टिकोणहरू राख्यौँ। हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेस जहिले पनि सहमतिबाट समाधान निकाल्ने पक्षमा छ। हामीले विगतमा अब सहमति भनेको अनन्तकालसम्म सहमति भनिरहने, तर कहिल्यै निष्कर्ष ननिस्कने, त्यो कुरामा हामीले स्पष्ट अडान राखेकै हौँ। अहिले पनि हामी त्यसमा छौँ। तर पनि हामी नेकपा माओवादीसँग सम्बद्ध मोर्चाका सम्पूर्ण नेताहरूलाई यो आन्दोलन गर्ने वा हामीले अर्को तरिकाले सोच्ने होइन, हामीले छलफलबाट छिटोभन्दा छिटो सहमति निकालौँ। त्यसमा हामी इमान्दारीपूर्वक आफ्नो ठाउँबाट हामीले प्रयत्न गरेका पनि छौँ, हामी गर्न तत्पर पनि छौँ भन्ने कुरा हामीले आफ्नो दृष्टिकोण राखेका छौँ। उहाँहरूले पनि छिटोभन्दा छिटो हामीले सहमति खोजौँ, नभए हामीलाई पनि आन्दोलनका कुराहरू छन् भनेर उहाँले भन्नुभएको मात्रै अहिले भइरहेको छ। त्यसपछि अरू कुराहरू जारी छन्।
अहिले हामी सबैको कोसिस चाहिँ सहमतिबाटै संविधान बनाउने सैद्धान्तिक रूपले यसमा चाहिँ हामी सबैले कुरो गरिरहेका छौँ, तर अझै कसरी हो त नि त्यो प्रक्रिया भन्नेमा पुग्न नसकिया जस्तो लागिरहेको छ एकातिर।
कसरी पुग्न सकिन्छ?
अर्कोतिर कस्तो भनेपछि विषय कहाँबाट सुरु गर्ने त? प्रधानमन्त्रीज्यूले 5 गते वरिपरिबाटै छलफल गरौँ भनेर अपिल गर्नुभएको छ। त्यसो गर्दा 30 दलीय गठबन्धनबाट 16 गतेको जनप्रदर्शनपछि हामी केही समयलाई स्थगित गरेर आन्दोलन, उहाँहरू प्रक्रिया स्थगित, हामीले चाहिँ आन्दोलन स्थगित गरेर बैठक अहिले वार्ता गरिरहेको कुरो हो। त्यो अवस्थामा विगतमा सहमतिमा पुगेका विषय पुगिसके, नपुगेका खास गरी राज्य पुनर्संरचना विषयबाट केन्द्रित भएर अगाडि जानुपर्ने हो, त्यसरी अझै केन्द्रित भएको छ। योभन्दा अगाडिको बैठकमा 4जना नेताहरू बसेर के सहमतिहरूका वातावरण बनाउने अनि फाइनल बैठक दुई पक्ष भएर बस्ने भन्ने थियो। यो बिचको छलफल अझै त्यहाँ नपुगेको देखियो र आज विषय प्रस्तुति हेर्दा सत्तारूढ गठबन्धनबाट 9 बुँदेबाटै जाउँ, 9 बुँदेबाट तपाईँहरू के टिप्पणी छ भन्ने खालको भएपछि स्वाभाविक रूपले 30 दलीय गठबन्धन 9 बुँदे भने त कार्तिकको कुरो हो। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ माघ 5 वरिपरिबाट वार्ता गरौँ भनेर अपिल गर्नुहुन्छ, अनि फेरि 9 बुँदेको प्रतिक्रिया खोज्नुहुन्छ भने त यो त चाहिँ कुनै वार्ता गर्ने नियत होइन भन्ने खालको स्वाभाविक 30 दलीय गठबन्धनबाट प्रतिक्रिया भयो। अनि यही बिचमा कहाँदेखि सुरु गर्ने भन्ने छलफलहरू चलिरहेको छ।
म उभिने मेरो पार्टीको लाइन, पार्टीको विचारमा आधारित भएर अगाडि जाने हो र मैले चाहिँ प्रस्तुत गरेँ। 9 बुँदामा आधारित भएर हामीले अगाडि बढाएका छौँ। अब तपाईँहरूका चाहिँ आफ्ना कुराहरू के हुन् ती राख्नुहोस्, एउटा सहमति खोजौँ। हामी सहमतिमा जानको निम्ति हामी तयारै छौँ। हामीले अगाडि सारेका 7 बुँदा 7 प्रदेशमै आधारित भएर हामीले कहाँ के गति चाहिँ संशोधन गर्न पर्ने हो, के कति थप्न पर्ने हो, सङ्ख्या चाहिँ कति घटाउन पर्ने हो आदि इत्यादि सम्बन्धमा पनि हामी हाम्रो आधार हाम्रो राज्यको पुनर्संरचनामा 7 प्रदेशको आधारै हो। अब यो तपाईँहरूले बुझ्नुभएकै छ। हाम्रा चाहिँ विचारहरू सङ्घीयतामा जान किन आवश्यक छ भन्ने ठाउँबाट बाजिएका छन्। तर जसले आन्दोलन गर्ने र वार्ता चाहिँ पनि अगाडि सार्ने यो दुईटा नाउँमा खुट्टा राखेर आउँछ, त्यो खुट्टा दुवै नाउँमा खुट्टा चाहिँ जान त सक्दैन, आखिर एकातिर त टेक्नै पर्छ। अब भोलिदेखि उहाँहरूले एकातिर मात्रै टेक्ने कोसिस गर्नुहुन्छ। त्यही हो, हामीले एउटा निर्णय गरेका छौँ र छलफल गरिरहेका छौँ। छलफलको दौरानमा हाम्रो छलफलको आधार भनेको हामीले गरेको निर्णय नै हो। मेरो पार्टीले मलाई आफूले गरेको निर्णयको आधारमा छलफल गर्नको निम्ति पठाएको छ। मैले त्यसमा उभिएर छलफल गर्छु। म कतिसम्म चाहिँ लचिलो हुनुपर्ने हो, कति कुरा मैले छोड्न पर्ने हो, कति कुरा उनीहरूले छोड्न पर्ने हो भन्ने सम्बन्धमा मैले आकाशबाट कुराहरू चाहिँ गर्न सक्दैन, धरतीबाटै गर्ने हो, जहाँ उभिएको छु त्यहीँबाट गर्ने हो।